नमस्कार। आज हामी एकदमै महत्त्वपूर्ण निबन्ध Sir Roger at Assizes, Sir Roger अदालतमा कथा र सन्देशलाई नेपाली भाषामा बुझ्नेछौँ। यो निबन्ध 18औं शताब्दीको बेलायती समाज, ग्रामीण न्याय प्रणाली र एक सरल दयालु नेता सर रोजरको दृष्टिकोणमा आधारित छ। लेखक रिचर्ड स्टिलले यो कथा आफ्नो the Spectre पत्रिकामा प्रकाशित गरेका थिए। यो निबन्ध केवल सर रोजरको अदालत भ्रमण मात्र होइन, बरु समाजप्रति उनको दृष्टिकोण, न्यायप्रेम, सदाचार र नेतृत्व कौशलको परिचय हो। अहिले हामी निबन्धका सबै घटनाक्रमहरूलाई कालक्रम अनुसार बुझ्नेछौँ। सर रोजर एक इमान्दार, दयालु र सच्चा देशभक्त व्यक्ति थिए। उनी एक जस्टिस अफ the piece अर्थात् ग्रामीण न्यायाधीश थिए। जब एसाइजेस अदालत सत्र सुरु हुने भयो, उनले त्यसमा भाग लिन गहिरो चासो देखाए। उनी स्थानीय किसानहरू, मजदुरहरू र गरिबहरूका समस्याहरू सुन्न उत्साहित थिए। उनी यो यात्रालाई केवल कर्तव्य होइन, बरु समाजप्रति उत्तरदायित्वको रूपमा लिन्छन्। यो उनको चरित्र विकासको सुरुवात हो, एउटा समाजसेवीबाट न्यायप्रेमी नेता बन्ने। सर रोजर अदालत एसाइजेस पुग्दा त्यहाँको माहौल निकै औपचारिक थियो। न्यायाधीशहरू, वकिलहरू, आम मानिसहरूको भिड र पीडित अभियुक्तहरूको भिड। सर रोजर आफ्नो सादा लुगामा थिए, तर उनको उपस्थिति गरिमामय थियो। उनी कानूनको सबै पक्ष नबुझ्दा पनि नैतिकता र करुणाको आधारमा निर्णय गर्न चाहन्थे। सर रोजरले अदालतमा एक गरिब मानिस देख्छन् जसले सानो गल्ती गरेको थियो। अरूले सजाय दिनुपर्ने भन्थे, तर सर रोजरले त्यो मानिसलाई क्षमा दिन आग्रह गर्छन्। उनले त्यस व्यक्तिलाई खाना खुवाउने आदेश पनि दिन्छन्। यहाँ लेखकले देखाउन खोजेका छन्, न्याय केवल सजाय होइन, मौका दिनु पनि हो। मानवता र सहानुभूतिको अत्यन्तै राम्रो उदाहरण। सर रोजरको एक पुरानो सेवक अहिले एक इन आउनर रेस्टुरेन्ट सञ्चालक भएको हुन्छ। सर रोजर उसलाई अझै सम्मान र आत्मीयतापूर्वक व्यवहार गर्छन्। यसले देखाउँछ कि सर रोजर आफ्नो विगत र पुराना सम्बन्धलाई कहिल्यै भुल्दैनन्। सर रोजर अदालत सकिएपछि गाउँका युम्यान किसानहरूसँग भेटघाट गर्छन्। उनीहरूको समस्या सुन्छन्, कसैलाई कर तिर्न नसकेको गुनासो छ, कसैको जमिन झगडा। उनले कानुनी भन्दा पनि सामाजिक समाधान खोज्ने प्रयास गर्छन्। ठमठाचे भन्ने पात्र अदालतमा बारम्बार सानो कुराको मुद्दा लिएर आउने गर्छ। उसले अधिकारको नाममा न्याय प्रणालीको दुरुपयोग गर्छ। लेखकले ठचे मार्फत व्यङ्ग्य गर्छन्, कानूनको नाममा स्वार्थ खोज्नु गलत हो। नेरेटर, सर रोजरको साथी, सारा घटनालाई बाहिरबाट हेर्छन्। उनी सर रोजरको सहृदयता र विनम्रताले प्रभावित हुन्छन्। उनी लेख्छन्, सर रोजरमा त्यो साधारणता छ जुन असाधारण लाग्छ। लेखकले सर रोजरलाई आदर्श नेताको रूपमा चित्रण गर्छन्। सर रोजरको चरित्र प्रारम्भमा सजिलो, ग्रामीण र सरल लाग्छ, तर अदालत भ्रमणपछि उनी सामाजिक नेता, न्यायका संरक्षक र नैतिकता आधारित न्यायाधीश बन्न पुग्छन्। रिचर्ड स्टिलले सर रोजर मार्फत देखाउन खोजेका छन्, न्याय केवल नियम होइन, त्यो मानवता र सद्भाव हो। उनले हास्य, सजिलो भाषा र व्यङ्ग्य प्रयोग गरी कथा रोचक बनाएका छन्। पाठक सर रोजरको व्यवहारले प्रभावित हुन्छन्। यो निबन्धले पाठकमा नेतृत्व, कर्म, सहानुभूति र सदाचारको भावना पैदा गर्छ। सर रोजरको विचारहरू क्रिस्चियन मूल्यमा आधारित छन्, क्षमा, सहानुभूति, सेवा। उनले न्यायमा धर्मलाई नैतिकताको आधार बनाउँछन्। प्रत्यक्ष रूपमा जातीय भेदभाव देखिँदैन, तर सामाजिक वर्ग विभाजन स्पष्ट छ, गरिबमाथिको दृष्टिकोण, कानुनी पहुँच सीमित हुनु आदि। एडभान्टेजेस, फाइदा। पाठकले न्याय प्रणालीको मानवीय पक्ष बुझ्न सक्छ। सर रोजर जस्ता पात्रबाट नेतृत्व सिक्न सकिन्छ। समाजप्रति कर्तव्यबोध झल्काउँछ। डिसएडभान्टेजेस ओर डिसअपोइन्टमेन्ट्स, बेफाइदा। सर रोजरको व्यवहार कहिलेकाहीँ व्यावहारिक कानूनभन्दा भावुक हुन्छ। ठमठाचे जस्ता पात्र कानूनको दुरुपयोग गर्दैछन्, जसलाई रोक्न स्पष्ट व्यवस्था छैन। निष्कर्ष, conclusion. Sir Roger at the Assizes केवल एउटा अदालत भ्रमणको कथा होइन। यो हो एक मानवीय न्यायाधीशको जीवन दर्शन। उनले देखाउँछन्, न्याय केवल कानून होइन, त्यो संवेदना हो। उनले आफ्नो समाजप्रति जुन स्नेह, उत्तरदायित्व र सहानुभूति देखाउँछन्, त्यो आजका हरेक नेताले सिक्नुपर्ने पाठ हो। रिचर्ड स्टिलले यो निबन्ध लेखेर सामाजिक न्याय र नेतृत्वको वास्तविक मूल्य उजागर गरेका छन्। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को शिक्षामूलक भिडियोमा भेटौला।